नेपालमा संविधान छ, लोकतन्त्र छ र यही संविधान, लोकतन्त्र र गणतन्त्रमा योगदान नपुर्याएका तर लोकतान्त्रिक गणतन्त्रमा हुर्किएका नकारात्मक सोच बोकेका र लम्पट र कतिपय अराजकतावादी सोच बोक्नेहरू अहिले हाहु सहित जनताको मतबाटै भए पनि निर्वाचित भएर आएको सरकार बनेको एउटा स्थिति छ। जनताको मतबाट बनेको सरकार भएको कारणले गर्दा पात्र कस्ता छन् भन्ने भन्दा पनि जनताको अभिमतबाट बनेको हुनाले गर्दाखेरि वैधानिक संसद र वैधानिक सरकार नै छ। लोकतन्त्रप्रति आस्था छ कि छैन, गणतन्त्रप्रति निष्ठा छ कि छैन, अनि नेपाल बनाउने विश्वास र भरोसा छ कि छैन भन्ने हो भने यो परीक्षाको घडीबाट गुज्रिरहेको एउटा स्थिति हो। संसदको बैठकमा, प्रतिनिधि सभामा आफ्नै नीति तथा कार्यक्रमको जुन सामान्य राष्ट्रपतिज्यू कहाँ बुझाउने काम भयो र हामी लोकतन्त्रमा के देख्छौँ भने सबै चिज कालो लिएर अनि चाहिँ विरोधको मागपत्र चाहिँ प्रस्तुत गर्ने प्रक्रिया चाहिँ हुन्छ। त्यस कारणले गर्दाखेरि सम्मान गरेर नीति तथा कार्यक्रम प्रस्तुतको लागि दिएको हो या विरोधसहित दिएको हो, यो छुट्याउनै गाह्रो पर्ने स्थिति छ। मैले शपथ ग्रहण समारोहमा जुन देखेको थिएँ त्यसले स्थितिहरूलाई राम्ररी पक्रेर जाने स्थिति बन्छ कि भन्ने लागेको थियो, तर स्थिति त कहाँदेखि बिग्रिन सुरु भयो भने जनताको प्रतिनिधि सभाबाटै स्थिति बिग्रेको देखिन थाल्यो। अर्कोतर्फ म भन्न चाहन्छु, अहिले रासोपाको सरकार छ र यो सरकारकै प्रधानमन्त्री बालेन शाहजी हुनुहुन्छ भनेर भन्ने गरिन्छ, तर यथार्थमा हो कि होइन भन्ने कुरा चाहिँ केही समय पश्चात यस्तै गतिविधि रह्यो भने यही रूपको संसदभित्र, प्रतिनिधि सभाभित्र रासोपा रहन्छ कि रहन्न भन्ने प्रश्न पनि उठ्न थालिसकेको एउटा स्थिति हो। हामी चाहन्छौँ गणतन्त्र हामीले ल्याएको हो, लोकतन्त्र हामीले ल्याएको हो। त्यसकारण गणतन्त्र र लोकतन्त्रको माया हामीलाई थाहा छ। हुर्केकाहरू माया गरेर संरक्षणमा जान्छन् या विध्वंसमा जान्छन्। अहिले हेर्दाखेरि खतराको घन्टी भविष्यमा आउन सक्छ भन्ने तर्फ सोचिराख्नु पर्ने अवस्था रहेको छ। यही सन्दर्भमा भन्नुपर्दा जनताको बीचमा अतिरिक्त चाहना र त्योसँग जोडिएको भावना छछल्किएको कारण पनि एउटा जनतामा असन्तुष्टि रहन गएकै हो। अर्कोतर्फ विगतमा नेकपा एमाले, नेकपा माओवादी, नेपाली काङ्ग्रेस लगायतका पार्टीहरूले जुन विचार अगाडि सारे, विचार र व्यवहारमा फरक देखिन आयो, त्यसकारण जनतामा असन्तुष्टि पनि भयो। हामीले बुझ्नुपर्ने, सिक्नुपर्ने के हो भने विचार र व्यवहार मिल्नुपर्छ अगाडि बढ्नको निम्ति। जहाँ कमजोरी भएको छ त्यो कमजोरीलाई सच्याएरै अगाडि बढ्नु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। अतिरिक्त चाहना जहिले पनि धेर हुन्छ र परिपूर्ति अतिरिक्त चाहना अनुरूपकै चाहिँ हुँदैन, यथार्थमा नै अगाडि बढ्नु पर्ने स्थिति हुन्छ। त्यसै कारणले गर्दा हिजो कतिपय नाराहरू दिए, कतिपय बाचाहरू गरिए र ती बाचाहरूबाट चाहे स्वदेशभित्र चाहे विदेशभित्र रहेका नेपालीहरूमा तरङ्ग पैदा भएकै हो। तर यथार्थमा हिँड्दै जाँदा समस्याहरू देखिने र त्योसँग जोडिएर सामना गर्नुपर्ने स्थिति आउँदा हामीले के देखिरहेका छौँ भने, म यही महिना भन्न चाहन्छु कि सबभन्दा बढी तरङ्गित हुने युवा यो सरकार बनेपछि एक महिनामा विगतमा भन्दा 10-12 हजार थपिएरै युवा विदेशिएका छन्। विदेशिएका युवालाई स्वदेशमै रोजगारी सिर्जना गरेर 100 दिनभित्र फर्काउन सुरु गर्ने र गाउँ गाउँमा गएर अनि यहाँनिर तपाईँको निम्ति रोजगारीको व्यवस्था गरिसक्यौँ, फर्किनुहोस् भन्ने गरिकनको त्यो बाचा सरकारले गरेको हो या पार्टीले गरेको हो, सरकारले या पार्टीले सम्झेको छ कि या बिर्सेको छ। अर्कोतर्फ म भन्न चाहन्छु कि रोजगारी सिर्जना गर्ने भनिसकेपछि अहिले यो सरकार बनेपछि थप बेरोजगार बढ्दै गएको एउटा स्थिति हो। रोजगारी सिर्जना गर्ने त धेरै परको कुरा भइगयो। त्यस कारणले गर्दा अब यदि रोजगारी सिर्जना भएन, विकास ऋणमा ऋण लिन्नौ भन्ने तहमा विगत सरकार ऋणमा चाहिँ धेरै अगाडि बढ्यो र विकासको निम्ति भने अहिले त विकास पनि ठप्प छ, ऋण पनि थपिएको थपिए एउटा स्थिति रहेको छ।